के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलबाट बिल्कुल बेसिकदेखि इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ अनलाइनको माध्यमबाट भने नयाँ कक्षा 2082 साल वैशाख 5 गतेदेखि सुरु हुँदैछ। 2082 वैशाख 5 गतेदेखि सुरु हुँदैछ। समय साँझ 6 बजेदेखि 7 बजेसम्म, साँझ 6 बजेदेखि 7 बजेसम्म। र मेरो वाट्सएप नम्बर छ 9861244988। यदि हजुरहरू क्लासमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले मलाई वाट्सएपमा यो नम्बरमा म्यासेज गर्नुहोला। तपाईलाई सम्पूर्ण जानकारी क्लास सम्बन्धी म तपाईलाई वाट्सएपकै थ्रुबाट दिनेछु। र फोन नगर्नुहोला प्लिज सकेसम्म, किनभने फोन गर्दाखेरि फोन उठ्ने सम्भावना एकदमै कम हुन्छ। यदि वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमै रिप्लाई आउँछ र क्लास सम्बन्धी सम्पूर्ण इन्फर्मेसन्स म तपाईलाई वाट्सएपकै थ्रुबाट दिनेछु। Hello everyone, welcome back to my channel. Friends, योभन्दा अघिल्लो भिडियोमा मैले हजुरहरूलाई सिम र सिम टु बी को बारेमा सिकाएको थिएँ। योभन्दा अघिल्लो भिडियो सिमको प्रयोगको पहिलो पार्ट हो र आजको भिडियो सिमको प्रयोगको दोस्रो पार्ट हो, जसमा म तपाईहरुलाई यो सिम टु बीसँग V4 लगाउँदा, सिम टु बीसँग भर्बको आइएनजी फर्म लगाउँदा यसको अर्थ के हुन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यदि तपाईहरुले योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छैन भने पहिला त्यो भिडियो राम्रोसँग हेर्नुहोस्, अनि तपाईहरुले यो भिडियोलाई सजिलै बुझ्न सक्नुहुन्छ। सिम टु बीसँग भर्ब 4 यसको अर्थ के हुन्छ भन्ने कुरा आजको भिडियोमा म तपाईहरुलाई धेरैभन्दा धेरै एक्जाम्पल सहित डिटेलमा सिकाउन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण भिडियो छ र जो साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। ओके, सो सुरु गरौँ हाम्रो आजको टपिक है त। अब आजको टपिक छ सिम टु बीसँग भर्बको आइएनजी फर्म लगाउने। अब मैले योभन्दा अगाडिकै भिडियोमा सिकाइसकेको छु कि सिम भनेको एउटा भर्ब हो जसको अर्थ हुन्छ देखिनु अथवा लाग्नु। अब यो भर्ब भएको कारणले यसको V1 हुन्छ सिम, V2 हुन्छ सिम्ड अनि V5 हुन्छ सिम्स है त। अनि नोट पनि मैले सिकाइसकेको छु कि सिमलाई आइएनजी फर्ममा प्रयोग गरिँदैन। कहिलेकाहीँ हामी नेपालीमा बोल्दा यस्तो लागिरहेको छ, यस्तो देखिरहेको छ, कन्टिन्युस जसरी बोलिरहेका हुन्छौँ, तर यसलाई कन्टिन्युसमा प्रयोग गर्न पाइँदैन है त। यहाँ लेखेको छु मैले कि सिमलाई सिम्पल प्रेजेन्ट र सिम्पल पास्टमा प्रयोग गरिन्छ, सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्समा प्रयोग गरिन्छ। त्यही भएर सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग गर्यो भने V1 वा V5 मध्ये एउटा युज गर्नुपर्छ सब्जेक्ट हेरेर, अनि सिम्पल पास्टमा युज गरियो भने V2 को प्रयोग गर्नुपर्छ। मलाई लाग्छ यति त सबैजनालाई पक्कै पनि थाहा छ, किनकि तपाईँले टेन्स पढ्नुभएको छ। यदि टेन्स नै आउँदैन भने त फेरि यो बुझ्न सकिँदैन है त। अब यसको स्ट्रक्चर हेरौँ। यसको स्ट्रक्चर दुई खाले हुन्छ, एउटा बेसिक स्ट्रक्चर, एउटा एडभान्स स्ट्रक्चर। योभन्दा अघिल्लो भिडियोमा पनि मैले सिकाइसकेको छु। सिमवाला सेन्टेन्सलाई हामीले बेसिक तरिकाले बनाउने हो भने त्यो सेन्टेन्स जहिले पनि इटबाट सुरु हुन्छ। इटबाट सबभन्दा पहिला इट आउँछ, अनि इटसँग यदि हाम्रो सेन्टेन्स सिम्पल प्रेजेन्टको छ भने, प्रेजेन्टको सेन्टेन्स हो भने के हुन्छ, इटसँग सिम्स लाग्छ, किनकि यो V5 हो। इटसँग सिम त कहिले पनि लाग्दैन। यदि हाम्रो सेन्टेन्स पास्टको हो भने पास्टमा V2 लाग्छ, it seemed हुन्छ। अनि त्यसपछि द्याटले यो सेन्टेन्सलाई जोड्नुपर्छ। अब यो द्याटभन्दा पछाडिको सेन्टेन्स चाहिँ फेरि सिम्पल प्रेजेन्टै हुन्छ भन्ने हुँदैन है, यसलाई हामीले बुझ्नुपर्छ। It seems that अथवा it seemed that, यो एउटा पार्ट हो, यो हाम्रो एउटा पार्ट हो, एउटा फ्रेजको रूपमा हामीले युज गर्यौँ सिमलाई। It seems that, it seemed that. अब यसमा चाहिँ पछाडिको सेन्टेन्स के हुन्छ, फुल सेन्टेन्स हुन्छ। सबभन्दा पहिला सब्जेक्ट आउँछ, त्यसपछि अब is am are plus V4 यानि प्रेजेन्ट कन्टिन्युस टेन्स आउँछ, अथवा was were plus V4 past continuous tense आउँछ, अनि त्यसपछि अब्जेक्ट आउँछ। यो चाहिँ हाम्रो बेसिक तरिका हो। यसमा चाहिँ द्याटभन्दा पछाडिपट्टि present continuous tense, past continuous tense ठ्याक्कै चिनिने गरी दिएको हुन्छ है त। यो हाम्रो बेसिक तरिकाबाट बनाउँदाखेरि यसरी इटबाट सुरु गर्छौँ। अब यही सेन्टेन्सलाई एडभान्स्ड तरिकाबाट बनाउने हो भने, हेर्नुहोस् है, एडभान्स तरिकाबाट बनाउने हो भने हाम्रो यहाँ हेर्नु इटबाट सुरु भएको छ नि यो सेन्टेन्स, अब इटबाट सुरु हुँदैन। हाम्रो यो सेन्टेन्समा सब्जेक्ट छ नि यतापट्टि माथि, अब सिधै यो सब्जेक्टबाट के हुन्छ, सेन्टेन्सको सुरुवात हुन्छ है, सब्जेक्टबाट सेन्टेन्सको सुरुवात हुन्छ। अनि हाम्रो सेन्टेन्स यदि प्रेजेन्ट हो भने के हुन्छ? यो सब्जेक्ट अनुसार या त सिम लाग्छ या त सिम्स लाग्छ। यदि हाम्रो सेन्टेन्स पास्ट हो भने सब्जेक्टसँग के लाग्छ? सिम्ड लाग्छ है। अनि यो जुन इजिएमआर र वाज वेयर छ नि, यो इजिएमआर वाज वेयर जे भए पनि यो त हाम्रो बी भर्ब हो नि, यो हाम्रो बी भर्ब भएको कारणले यो हाम्रो टु बीमा कन्भर्ट हुन्छ अनि बी फोरको बी फोर नै हुन्छ, अब्जेक्टको अब्जेक्ट नै हुन्छ। यही हो रुल। बेसिक तरिकाबाट पनि सिकाउँछु र एडभान्स तरिकाको सेन्टेन्स पनि बनाउन सिकाउँछु। एकदम इम्पोर्टेन्ट छ बेसिक स्टुडेन्टको लागि पनि र एडभान्स लेभलको स्टुडेन्टको लागि पनि। ओके, सो अब इक्जाम्पलको मद्दतबाट यसलाई हामीले सजिलै बुझ्न सक्छौँ है त। अब इक्जाम्पल हेर्नुहोस्। पहिलो इक्जाम्पल के छ? यस्तो लाग्छ कि ऊ खाना पकाउँदैछ अथवा ऊ खाना पकाउँदैछ जस्तो देखिन्छ। अब एक्ज्याक्टली सिमलाई कस्तो अवस्थामा प्रयोग गरिन्छ मैले योभन्दा अगाडिको भिडियोमा डिटेलमा एक्सप्लेन गरिसकेको छु कि अब यस्तो लाग्छ, यस्तो लाग्छ कि हो, यस्तो लाग्छ, यस्तो देखिन्छ, यस्तो लागिरहेको छ, नेपालीमा जसरी बोले पनि त्यो सिम हो। किनकि सिम भनेको ठ्याक्कै ठ्याक्कै खाना पकाउँदैछ कि छैन थाहा छैन, तर यसो हेर्दा यस्तो देखिन्छ, यस्तो लाग्छ कि ऊ खाना पकाउँदैछ। यो मेरो पर्सनल ओपिनियन हो, मेरो पर्सनल धारणा। ओके, ल यो इन्डाइरेक्ट अब्जर्भेसन भनेर सम्झिनुहोस्। डाइरेक्ट खाना पकाइरहेको देखेको त होइन, तर खाना पकाउँदैछ जस्तो छ, खाना पकाइरहेको छ जस्तो लाग्छ भन्न खोजेको है त। अब यसलाई दुवै तरिकाले यसको सेन्टेन्स बनाऊँ। अब के हुन्छ यसमा? यस्तो लाग्छ कि भन्नलाई अब पहिला इटबाट, यो त प्रेजेन्टको सेन्टेन्स हो, यस्तो लाग्छ कि, अब यस्तो लागिरहेको थियो, यस्तो लाग्यो भने अब त्यो पास्टको सेन्टेन्स हुन्थ्यो होइन। It seems that, अब ऊ खाना पकाउँदैछ, यो त प्रेजेन्ट कन्टिन्युस टेन्स हो, यसमा हुन्छ he is cooking food. यो हाम्रो बेसिक सेन्टेन्स भयो। अब यसलाई एडभान्स तरिकाले बनाउँदा के गर्नु पर्यो? सेन्टेन्सको सुरुवात कहाँबाट गर्नु पर्यो? हीबाट गर्नु पर्यो। ही, अब हीसँग के लाग्छ? सिम्स लाग्छ, V5 लाग्छ, he seems भयो। अब यो that set केही हुँदैन, अब सिधै के हुन्छ? हीबाट सुरु हुन्छ, he seems भयो। अब यो इजलाई हामीले के गर्नुपर्छ? टु बी गर्नुपर्छ। He seems to be, अब कुकिङ फुड, कुकिङको कुकिङ नै हुन्छ, फुडको फुड नै हुन्छ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यो इजेएमआर पछि B4 लाग्ने सिकाएको थिएँ, B4 थिएन त्यति बेला, is am are was were be verb मात्रै थियो, त्यसलाई पनि हामीले टु बी बनाएको थियौँ। टु बी पछि कुनै एडजेक्टिभ जस्तै to be sad, to be upset, to be happy, यस्तो खालको सेन्टेन्सहरू सिकाएको थिएँ। यसमा चाहिँ सब्जेक्टले कुनै काम गरिरहेको छ जस्तो देखिन्छ भन्ने फिलिङ आउने भएको कारणले यसमा B4 पनि आउँछ। He seems to be cooking food. I hope तपाईँले पक्कै पनि बुझिरहनु भएको छ। सो प्लिज कोसिस गर्नुहोस्, अब जति पनि सेन्टेन्स छन् पहिला आफै बनाउने कोसिस गर्नुहोस् अनि मिल्छ कि मिल्दैन चेक गर्नु होला है त। ओके, अब हेर्नु, यो सेन्टेन्सलाई हामीले नेगेटिभहरू पनि बनाउन सक्छौँ नि। यो भयो पोजिटिभ होइन, it seems that he is cooking food. अब यही सेन्टेन्सलाई नेगेटिभ बनाउनु पऱ्यो भने के गर्ने हेर्नु, नेगेटिभ बनाउनु पऱ्यो भने सबैलाई थाहा छ यो सिम्स भनेको त हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्समा हाम्रो पोजिटिभमा त V5 आउँछ। अनि नेगेटिभ बनाउनु पऱ्यो भने के हुन्छ? नेगेटिभ बनाउनु पऱ्यो भने सिम्पल प्रेजेन्ट टेन्सको हेल्पिङ भर्ब डज लाग्छ अनि डज not हुन्छ। यो रुल त सबैलाई थाहा छ पक्कै होइन। अब यसमा के हुन्छ? डज not SIM, यो चेन्ज भएर के जान्छ? डज not हुन्छ अनि डज भएपछि पछाडिपट्टि फेरि सिम्स हुँदैन, सिम मात्र हुन्छ। अब के हुन्छ? It does not seem that he is cooking food अथवा he does not seem to be cooking food, यस्तो हुन्छ यसको नेगेटिभ चाहिँ। यस्तो लागिरहेको छैन कि ऊ खाना पकाउँदैछ, यो नेगेटिभ भयो। सो नेगेटिभ बनाउँदा सिम्पल प्रेजेन्टलाई जसरी नेगेटिभ बनाउने गरेको थियो त्यसै गरी नेगेटिभ बनाउनु पऱ्यो है त। अब यही सेन्टेन्सलाई फेरि क्वेसन बनाउने भने के हुन्छ? क्वेसन बनाउने हो भने डज अगाडि आउँछ, हेल्पिङ भर्ब अगाडि आउनु पऱ्यो नि त होइन। अब क्वेसन बनायो भने के हुन्छ? डज it SIM, यस्तो हुन्छ।
Does it seem that अनि पछाडिको जस्ताको तस्तै, अथवा डज he SIM that अनि पछाडिको जस्ताको तस्तै हुन्छ। यो चाहिँ क्वेसन भयो। त्यही रुल हो जुन रुल मैले अहिलेसम्म सिकाउँदै आइरहेको छु। नेगेटिभ बनाउँदा यसो गर्नुपर्छ, क्वेसन सोद्धाखेरि यसो गर्नुपर्छ भनेर जुन रुल सिकाउँदै आइरहेको छु सेम रुल हो। Simple present tense, simple past टेन्सकै rule हो। ओके, ल अब नेक्स्ट सेन्टेन्स, जस्तै कामदारहरू सडक मर्मत गर्दैछन् जस्तो छ, हैन? कामदारहरू सडक मर्मत गर्दैछन् जस्तो लाग्छ, अथवा यस्तो लाग्छ कि कामदारहरू सडक मर्मत गर्दैछन्, यस्तो लागिरहेको छ कि कामदारहरू सडक मर्मत गर्दैछन्। जसरी बोले पनि यसको इङ्ग्लिस एउटै नै हो, सिम लगाएर। ओके, अब यो पनि प्रेजेन्ट कन्टिन्युस नै हो नि, कामदारहरू सडक मर्मत गर्दैछन्, यो प्रेजेन्ट कन्टिन्युस भयो। अनि यो जस्तो छ यानि यस्तो लागिरहेको छ भन्नलाई सिम्पल प्रेजेन्टबाट बनाउनु पर्यो। ओके, सो सिमवाला पार्ट चाहिँ सिम्पल प्रेजेन्टमा बन्छ है, अर्को मर्मत गर्नेवाला त कन्टिन्युसमै छ। ल यसको इङ्ग्लिस के हुन्छ ट्राई गर्नुहोस्, पहिला आफै बनाउनुहोस्। सुरुमा के हुन्छ, बेसिकबाट बनाऊ। It seems that अब the workers, कामदारहरू भनेको the workers are repairing the road. It seems that the workers are repairing the road. यो बेसिक सेन्टेन्स भयो। अब एडभान्स सेन्टेन्सको सुरुवात कहाँबाट हुन्छ? सब्जेक्टबाट। सब्जेक्ट के हो? The workers. The workers seem. अब the workers त प्लुरल हो नि त, एकजनाभन्दा बढी हुने बित्तिकै सिम्स हुँदैन, सिम हुन्छ। अनि टु बी गर्नुपर्छ, अनि to be repairing the road. अब चेक गर्नुहोस् तपाईँको मिल्यो कि मिलेन। मलाई लाग्छ सबैजनाले मिलाइरहनु भएको छ। यो टेन्सको कन्सेप्ट राम्रोसँग नसिकिकन तपाईँले यो टपिकहरू सिक्नै सक्नुहुन्न, किनकि यहाँ त एडभान्स्ड कुराहरू पनि छन् होइन। सो आफ्नो इङ्ग्लिसको जग राम्रो नभए बुझ्न सकिँदैन। सो आफ्नो इङ्ग्लिसको जगलाई चाहिँ एकदम बलियो बनाउनुहोस् है। नेक्स्ट वान, यस्तो लागिरहेको थियो कि रोशन केही लुकाउँदै थियो। यो पास्टको कुरा, यस्तो लागिरहेको थियो पास्टमा। अब पास्ट हुने बित्तिकै यसमा के हुन्छ? यस्तो लागिरहेको थियो, it seemed, SEEMED, it seemed that Roshan केही लुकाउँदै थियो। यहाँनिर जुन यो द्याट छ नि, यो त कन्जङ्सनको रूपमा आएको हो क्या, होइन? सो बोल्दाखेरि कहिलेकाहीँ द्याटलाई चाहिँ मान्छेले बोल्दैनन् होइन, it seemed मात्र गर्छन्, तर द्याट गर्नुहोस्। It seemed that Roshan अब केही कुरा लुकाउँदै थियो भने चाहिँ यो त पास्ट कन्टिन्युस हो, अनि पास्ट कन्टिन्युसमा वाज वेयर प्लस भिफोर, रोशनसँग वाज लाग्छ, वाज लुकाउनुलाई हाइड भन्छ, so hiding something. It seemed that Roshan was hiding something. अब यसलाई एडभान्स तरिकाले बनाउँदा के हुन्छ? सेन्टेन्स कहाँबाट सुरु हुन्छ? सब्जेक्टबाट, रोशनबाट। रोशन, अब यो पास्ट भएको कारणले यसमा त भिटु नै लाग्छ, सिम्ड नै हुन्छ, सिम्ड। अब यो जुन वाज छ नि, यसलाई त हामीले बी भर्बमा टु बी गर्नुपर्छ, to be hiding something. Roshan seemed to be hiding something, यसरी भन्नु पर्यो। नेक्स्ट वान, तिमी सुतिरहेको जस्तो लाग्यो त्यसैले मैले तिमीलाई बोलाइनँ। अब यो जोडेर मैले पछाडिको सेन्टेन्स, यो पछिल्लो सेन्टेन्स छ नि, यो हाम्रो सिमको सेन्टेन्स होइन, तर हामी बोल्दाखेरि त केही न केही सेन्टेन्स पछाडि पनि बोलिहाल्छौँ, अगाडि पनि बोल्छौँ। सो त हिजो म तिम्रो घर गएको थिएँ, हामी बोल्छौँ नि यसरी, म हिजो तिम्रो घर गएको थिएँ अनि तिमीलाई भेट्नु पऱ्यो भनेर तिम्रो रुममा जान लागेको, बाहिरबाट हेरेको ढोका लगाएछौ तिमीले, भित्रबाट ढोका लगाएको जस्तो लगाएछौ, अनि तिमी सुतिरहेको छौ जस्तो लाग्यो नि त मलाई। अब मतलब तिमी सुतिरहेको थियो कि थिएन मलाई कन्फर्म छैन नि, तर मलाई त्यस्तो लाग्यो होइन, ढोका बन्द गरेर अब कोठामा सुतिरहेको होला जस्तो लाग्यो मलाई, त्यसैले मैले तिमीलाई बोलाइनँ।
सो यस्तो लागिरहेको थियो, यस्तो लाग्यो कि तिमी सुतिरहेका थियौ भन्न खोजेको थिएँ है त। यसमा के हुन्छ? It seemed, past हो नि त। It seemed that, यस्तो लाग्यो, यस्तो लागिरहेको थियो कि तिमी सुतिरहेका थियौ, पास्ट कन्टिन्युअस टेन्स है त। You were sleeping, you were sleeping, त्यसैले मैले तिमीलाई बोलाइनँ। यो के हुन्छ? That's why भने पनि हुन्छ, सिम्पल तरिकाले सो भन्दा पनि हुन्छ। सो मैले तिमीलाई बोलाइनँ, यो त हाम्रो के हो? सिम्पल पास्टको नेगेटिभ हो। So I did not call you अथवा I didn't call you. Did र नटलाई कन्ट्र्याक्सन फर्ममा पनि युज गर्न सकिन्छ बोल्दा। ल, अब यसको एडभान्स तरिकाले बनाउँदा के हुन्छ? यो so I did not call you, यो हाम्रो छुट्टै सेन्टेन्स हो, यो पछाडि बोलेको सेन्टेन्स, यसो स्टोरी बनाएर जोडेको मैले। अब यसमा अगाडि के आउँछ? युबाट सुरु हुन्छ। You seemed to be sleeping अनि so I did not call you, यो पनि हुन्छ। You seemed to be sleeping, तिमी सुतिरहेका थियौ जस्तो लाग्यो मलाई, त्यस्तो लागिरहेको थियो कि तिमी सुतिरहेछौ, त्यही भएर मैले बोलाइनँ। लजिकलाई बुझ्नुहोस् है, यो हामीले हरेक चिजलाई उल्था गर्न सम्भव हुँदैन होइन। अब तपाईँले यो it seemed that भन्ने सेन्टेन्स तपाईँले देख्नुभयो भने तपाईँलाई बुझ्न अलिक सजिलो हुन्छ। अब यो you सिम्डबाट यो एडभान्स खालको सेन्टेन्स देख्नुभयो भने चाहिँ कहाँबाट बन्यो, कसरी बन्यो, के भन्नु खोज्यो यसले थाहा नहुन सक्छ। र कतिपय अवस्थामा के हुन्छ, दुई चारवटा शब्द हेरेर त्यसले भन्नु खोजेको कुरा त बुझे जस्तो हुन्छ, तर आफैले त्यो सेन्टेन्स बनाउँदाखेरि आउँदैन, किनकि सिमको बारेमा थाहा नै छैन, जानेकै छैन भने त सेन्टेन्स बनाउन सकिँदैन होइन। अर्को सेन्टेन्स, यस्तो लाग्छ कि ऊ साँचो बोल्दैछ। अब बेसिक सेन्टेन्स इजी नै छ, अब सिधै एडभान्स सेन्टेन्स बनाउन सिकाउँछु, ओके। अदरवाइज स्पेस त छ, बेसिक पनि बनाइदिउँ। यस्तो लाग्छ कि, यो त फेरि प्रेजेन्टमा गयो, it seems that he is speaking the truth. यस्तो लाग्छ कि ऊ साँचो बोल्दैछ। It seems that he is speaking the truth. अब एडभान्स सेन्टेन्स के हुन्छ? हीबाट सुरु हुन्छ। He seems to be speaking the truth. यसरी बनाउनुपर्छ। नेक्स्ट, उनीहरू परीक्षाको तयारी गरिरहेको जस्तो देखिन्छन्। अब उनीहरू परीक्षाको तयारी गरिरहेको छन् कि एक्ज्याक्टली कन्फर्म हो भन्ने त हुँदैन, डाइरेक्ट देखाएको त छैन, तर यस्तो लाग्छ कि उनीहरू परीक्षाको तयारी गरिरहेका छन्, परीक्षा आउँदैछ उनीहरूको, परीक्षाको तयारी गरिरहेको जस्तो देखिन्छ, यस्तो लागिरहेको छ। It seems that they are preparing for the exam. Basic भयो। एडभान्स्डमा कहाँबाट सेन्टेन्स सुरु हुन्छ? सेन्टेन्सको सुरुवात देबाट हुन्छ। They त हाम्रो प्लुरल सब्जेक्ट हो, देसँग के लाग्छ? सिम मात्र लाग्छ, सिम्स लाग्दैन। They seem to be preparing for the exam. अब यो सेन्टेन्स पास्ट भएको भए सिमलाई हामी सिम्ड गर्थ्यौँ अनि टु बी नै हुन्थ्यो। प्रेजेन्ट कन्टिन्युस भयो भने, पास्ट कन्टिन्युस भयो भने टु बी प्लस भिफोर त आइहाल्छ। ओके, ल अर्को, उसलाई देखेर यस्तो लाग्यो कि ऊ कसैसँग कुरा गरिरहेकी थिए। अलि इन्डाइरेक्ट अब्जर्भेसन, यस्तो लागिरहेको थियो कि ऊ कसैसँग कुरा गरिरहेकी थिए, यसरी बुझ्नु पऱ्यो है त। It seemed that, past हो त्यही भएर सिम्ड भयो। She was talking to someone.
हजुरहरूले पनि पक्कै यही बनाउनु भएको थियो होला। यसको एडभान्स्ड के हुन्छ? She seemed to be talking to someone. कसैसँग कुरा गर्नुलाई टक टु, टकमा टु लाग्छ है। अर्को, यस्तो लागिरहेको छ कि तिमी कसैलाई गाली गर्दैछौ। यस्तो लागिरहेको छ कि मानौ फर इक्जाम्पल अब म मेरो साथीसँग फोन गर्दैछु, अब म फोनमा बोलिरहेको छु अनि ऊ चाहिँ अलिक ठुलो स्वरले त्यहाँ कराइरहेछ भने अब ठ्याक्कै कसैलाई गाली गरिरहेको हो कि होइन, डाइरेक्टली त मैले अब्जर्भ गरेको छैन, तर यस्तो लागिरहेको छ कि तिमी कसैलाई गाली गर्दैछौ, कसलाई गाली गर्दैछौ भन्छौँ नि हामी। It seems that you are scolding someone. Someone हो कसैलाई, तिमी कसैलाई गाली गर्दैछौ, अथवा you seem to be scolding someone. अब यत्रो इक्जाम्पलहरूबाट सिकिसकेपछि त तपाईँहरूको कन्सेप्ट यस सम्बन्धी पक्कै पनि क्लियर भइरहेको छ। अझै केही इक्जाम्पल हेरौँ। यस्तो लागिरहेको छ कि त्यहाँ अहिले पानी परिरहेको छ। जस्तै कहिलेकाहीँ हामी यस्तो यस्तो सिचुएसन आउँछ नि, जस्तै मानौ म चाहिँ मेरो साथीसँग फोन गर्दैछु होइन, अनि मेरो साथीसँग फोन गर्दाखेरि चाहिँ अब मलाई चाहिँ जस्ता बजिरहेको जस्तो लाग्यो होइन, पानी पर्दाखेरि जस्ता बज्छ नि त होइन। अनि मैले अब के अनुमान लगाएँ त अहिले प्रेजेन्टमा, अहिलेको प्रेजेन्टमा जुन त्यो मैले सुनेँ त्यो आवाज फोनमा, त्यसले गर्दा मैले यस्तो लागिरहेको छ कि त्यहाँ अहिले पानी परिरहेछ। अब कन्फर्म हो कि होइन त मलाई थाहा छैन नि, मैले डाइरेक्टली अब्जर्भ गरेको छैन। अब इन्डाइरेक्टली मलाई के लाग्यो, पानी परिरहेको छ जस्तो देखिन्छ। अब फोन गर्दाखेरि पनि it seems हुन्छ, त आँखाले देखिन्छ भने होइन, यो लजिकल्ली बुझ्नु पऱ्यो है। अब के हुन्छ, it seems that, यसमा त सब्जेक्ट it भयो, it seems that भयो। अब यो पानी पर्नु भनेको रेन, पानी पर्नुमा त सब्जेक्ट नै इट हुन्छ, इटबाटै सुरु हुन्छ भने it is raining there, it is raining there now. ल अहिले त्यहाँ पानी परिरहेको छ। अब यसको सेन्टेन्स त यहाँ त सब्जेक्ट नै इट छ नि, पानी पर्नुमा इटैबाट सुरु हुन्छ, त्यही इट। अहिले यहाँ जुन यो इट लेखेँ मैले, यो इट होइन, यो चाहिँ इट हो, यो चाहिँ इट हो यहाँ लेखेको, बुझ्नु पऱ्यो है। ल it seems to be raining there now, it seems to be raining there now. यस्तो लागिरहेको छ कि त्यहाँ पानी परिरहेछ, हो कि होइन भनेर सोच्छौँ नि फेरि पछि होइन। ल अर्को सेन्टेन्स, अब यहाँ एउटा क्वेसन पनि आयो, मैले सिकाइसकेको छु कि क्वेसन सोध्नु पऱ्यो भने के हुन्छ, त्यही do does डिडलाई अगाडि ल्याउने होइन। के उनीहरू यसबारेमा छलफल गरिरहेका छन् जस्तो लाग्छ? हामी सोध्छौँ नि कहिलेकाहीँ, के यस्तो लाग्छ कि उनीहरू यसबारेमा छलफल गरिरहेछन्, उनीहरू यसबारेमा छलफल गरिरहेका छन् जस्तो लाग्छ, यस कि नो? यो हाम्रो कस्तो क्वेसन हो? यो हाम्रो यस नो क्वेसन हो। अब यस नो क्वेसन भएपछि के हुन्छ, यो त प्रेजेन्टको, अब प्रेजेन्ट हुने बित्तिकै के हुन्छ, डजबाट, किन इटवाला त डजबाट सुरु हुन्छ। डज it SIM that, के यस्तो लाग्छ कि उनीहरू यसबारेमा छलफल गरिरहेका छन्? यो त कन्टिन्युस टेन्स हो नि, उनीहरू यसबारेमा छलफल गरिरहेका छन्, यो त सिधै देखिन्छ। They are discussing, डिस्कसको before discussing about it, यो बेसिक सेन्टेन्स। अब एडभान्स तरिकाले बनाउँदा अब सब्जेक्ट त हाम्रो दे हो, देसँग त अब डज लाउनु पाइँदैन नि होइन, के लाउनुपर्छ, डु लाउनुपर्छ। Do they seem to be discussing about it?
ल हेर्नुहोस्, माथिल्लो सेन्टेन्सभन्दा तल्लो सेन्टेन्स छोटो पनि छ र एडभान्स्ड पनि छ क्या, होइन? सो दुवै सिक्नुपर्छ, दुवै जान्नुपर्छ हामीले। अब सिचुएसनको हिसाबले कहिले हामी माथिल्लो पनि बोल्छौँ, तल्लो पनि बोलिरहेको हुन्छौँ। सो तपाईँहरूमा डिपेन्ड हुन्छ यो कुरा। ल अर्को सेन्टेन्स, यस्तो लाग्छ कि मौसम झन् चिसो हुँदैछ, झनै चिसो हुँदैछ है त। अब यस्तो लाग्छ कि, यो प्रेजेन्टकै कुरा हो, it seems that, अब मौसम झनै चिसो हुँदैछ, the weather is, अब हेर्नु चिसो हुनुलाई त हामी इङ्ग्लिसमा गेट कोल्ड भन्छौँ, गेट कोल्ड। तर झन् चिसो हुँदैछ, पहिलाको भन्दा पनि चिसो हुँदैछ, कम्पेरेटिभ फिलिङ छ, त्यही भएर हामी यसलाई कोल्डलाई कोल्डर गर्नुपर्छ है त। The weather is getting colder, the weather is getting colder, झनै चिसो हुँदैछ। यस्तो लागिरहेको छ कि मौसम झनै चिसो हुँदैछ, मलाई त्यस्तो लागिरहेको छ, लाग्यो, यस्तो लाग्यो होइन। अब the weather subject हुन्छ, the weather seems to be getting colder, the weather seems to be getting colder, it seems that the weather is getting colder, both are correct. Okay, it's up to you, तपाईहरुमै भर पर्छ कुन युज गर्ने। दुवै कति सजिलो छ नि, जानिसकेपछि एकदम इजी छ के। यो एडभान्स्ड इङ्ग्लिस भनेको चाहिँ एकदम गाह्रो इङ्ग्लिस होइन क्या, यो पनि इजी छ, तर यसको लजिक बुझ्नुपर्छ, अलि लजिकल हुन्छ क्या एडभान्स सेन्टेन्सहरू भनेको। अब I think last sentence हो यो है त। यस्तो लागिरहेको थियो कि तिम्रो साथीहरू कतै जाँदै थिए, पास्टको कुरा, तिम्रो साथीहरू कतै जाँदै थिए। It seemed that, अब subject your friends were going somewhere, कतै कतै जाँदै थिए। अब सेन्टेन्स कहाँबाट सुरु हुन्छ? Your फ्रेन्ड्सबाट, your friends. अब यस्तो लागिरहेको थियो, यस्तो लाग्यो भन्दा seemed, your friends seemed to be त गर्नै पर्यो, अनि आइएनजी गोइङ समवेयर। ल यसरी हामीले सेन्टेन्स बनाउनुपर्छ। मैले 11-12वटा सेन्टेन्सहरूको एक्जाम्पलको माध्यमबाट यो टपिक सिकाएँ तपाईँहरूलाई। अब I hope तपाईँहरूले पक्कै पनि राम्रोसँग बुझ्नु भएको छ। कुनै कुनै कुराहरू राम्रोसँग नबुझिन पनि सक्छ पहिलोचोटिमा, सो प्लिज भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस्, अझै क्लियरली बुझ्न सक्नुहुन्छ। मैले सकेसम्म बिस्तारै बिस्तारै कन्सेप्ट क्लियर हुने गरी एक्सप्लेन गर्दै गर्दै आइरहेको छु। अब तैपनि तपाईँहरूले कहिलेकाहीँ बुझ्न गाह्रो भयो भने भिडियोलाई दोहोऱ्याएर तेह्राएर हेर्नुहोस्, अनि बेला बेलामा रिभिजनको लागि पनि भिडियोहरू हेर्ने गर्नुहोस्, त्यो भयो भने तपाईँको कन्सेप्ट एकदम क्लियर हुन्छ है त। अब योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई seem to be plus अब समथिङ, बिफोर थिएन नि त्यति बेला, कुनै एडजेक्टिभहरू थियो, जस्तै ऊ दुखी देखिन्छ, he seems to be sad, they seem to be happy. अब आजको भिडियोमा मैले टु बीसँग भर्बको आइएनजी फर्म यानि फोर्थ फर्म आउँदा के हुन्छ भन्दा कुनै पनि काम गरिरहेको जस्तो देखिन्छ भन्ने फिलिङ्स आउँछ भन्ने कुरा डिटेलमा सिकाएँ। योभन्दा अघिल्लोको भिडियो पार्ट 1 थियो, यो पार्ट 2। सिमको अझै पनि छन्, पर्फेक्टमा पनि युज हुन्छ, ह्याबमा पनि युज हुन्छ, पोजेसनमा। सिमको अरू कुराहरू फेरि म सिमको अर्को पार्टमा सिकाउनेछु अब योभन्दा पछिल्लो भिडियोमा। सो I hope तपाईँहरू सबैजनालाई पक्कै पनि आजको भिडियो मन परेको छ, बुझ्नुभएको छ। यदि भिडियो राम्रोसँग बुझ्नु भएको छ, मन परेको छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म सिमको अर्को पार्टलाई लिएर आउनेछु, त्यो पनि एकदमै महत्त्वपूर्ण पार्ट छ। ओके, त्यति बेलासम्म राम्रोसँग प्र्याक्टिस गर्दै गर्नुहोस्, भिडियोहरू हेर्दै गर्नुहोस्। हामी फेरि अर्को भिडियोमा सिमको अर्को युजको साथमा भेट्नेछौँ। ओके, त्यति बेलासम्म सबैजनालाई बाई,